हेलो एभ्रिवान, तपाईहरुको स्वागत छ र आजदेखि हामी कोअर्डिनेट ज्योमेट्री क्लास 10 को स्टार्ट गरिरहेछौँ। कोअर्डिनेट ज्योमेट्रीमा पनि तीनटा एक्सर्साइजहरू, तीनटा टपिकहरू रहेका छन्, जसमा angle between two straight line, equation of pair of straight line र सर्कल, तीनटा एक्सर्साइज छन्। र फर्स्टमा हामी angle between two straight line start गर्छौँ र यसको फर्मुला र त्यसपछि सर्ट क्वेसन र त्यसपछि हामी लङ क्वेसनको कुरा गर्छौँ। सर्ट क्वेसन त्यसपछि फर्स्टमा फर्स्ट टपिक रहेको छ angle between two straight lines, ठिक छ। अनि यसको फर्मुलाहरू अब हेरौँ। नम्बर 1 मा if theta be the angle between two lines, कुनै पनि दुईटा लाइन छ र त्यो दुईटा लाइनको बिचमा थिटा एंगल छ। सपोज यस्तो लाइन यहाँ थिटा छ भने यसको एंगल कसरी फाइन्ड आउट गर्ने, यो फर्मुला छ हामीसँग tan theta is equal to plus minus m1 minus m2 by 1 plus m1 m2। M1 m2 भनेको स्लोप हो। स्लोपको फर्मुला के हुन्छ, minus coefficient of x by coefficient of y हुन्छ है। Coefficient of x by coefficient of y हुन्छ। यो भयो स्लोपको formula, m is equal to minus coefficient of x by coefficient of y। Number 2 मा हेरौँ, if theta be the angle between two lines, यो दुईटा लाइन दिएको छ र यसको बिचमा थिटा छ। सपोज यो फर्स्ट लाइन र यो सेकेन्ड लाइन छ, यो दुईटा लाइनको बिचको एंगल निकाल्नु पर्यो, थिटा निकाल्नु पर्यो। त्यसको लागि फर्मुला के छ, tan theta is equal to plus minus a2 b1 minus a1 b2 a1 a2 plus b1 b2, where m1 is equal to minus a1 by b1, m2 is equal to minus a2 by b2। यो भनेको स्लोप हो, minus coefficient of x by coefficient of y। यो फर्मुला नघोक्दा पनि हुन्छ, but you have to learn this, यो चाहिँ घोक्नुपर्छ। अब यो दुईटा लाइन दिएको छ, यसको स्लोप निकाल्ने, m1 भनेको slope of first line, m2 भनेको स्लोप अफ सेकेन्ड लाइन। त्यसपछि m1 र m2 को भ्यालु यहाँ दुईटा प्लेसमा पुट गर्दाखेरि हामीलाई यही प्राप्त हुन्छ। Okay, now look at number 3, condition of two lines to be parallel. कुनै पनि दुईटा लाइन प्यारलल छ भने यसरी हेर्न सकिन्छ है, कुनै पनि दुईटा लाइन प्यारलल छ भने यसको स्लोप झुकाव m1 र यसको स्लोप m2 यो के हुन्छ, इक्वल हुन्छ, बराबर हुन्छ। यहाँ m1 is equal to m2। कुनै पनि दुईटा लाइन प्यारलल छ भने यसको स्लोप, फर्स्ट लाइनको स्लोप र सेकेन्ड लाइनको स्लोप के हुन्छ, इक्वल हुन्छ। सपोज यसको स्लोप चाहिँ -5/4 आयो, यसको स्लोप पनि -5/4 आयो। दुईटाको स्लोप इक्वल छ भने त्यो दुईटा लाइन के हुन्छ, प्यारलल हुन्छ। नम्बर 4 मा यहाँ के दिएको छ न, condition for the two lines to be perpendicular. If कुनै पनि दुईटा लाइन पर्पेन्डिकुलर, उसको कन्डिसन के छ, पर्पेन्डिकुलर भनेको यस्तो गर्न सकिन्छ, यो दुईटा, ओके, यो दुईटा लाइन्स are perpendicular, so त्यो condition m1 m2 is equal to -1 हुन्छ। दुईटैको प्रोडक्ट, दुईटैको स्लोप मल्टिप्लाई गर्दा के हुन्छ, -1 हुन्छ। If two lines are perpendicular, दुईटा लाइन पर्पेन्डिकुलर छ भने m1 m2 is equal to -1, parallel छ भने m1 is equal to m2, perpendicular छ भने m1 m2 is equal to -1। र यो 5 र 6 को अत्यन्त आवश्यक नेसेसरी क्वेसन फर्मुला छ। Any lines parallel to the line this, कुनै पनि लाइन यो लाइनसँग प्यारलल छ भने, यो कुनै पनि लाइन छ है, ax plus by plus c is equal to 0, यो लाइनसँग कुनै पनि, जस्तो अब यो लाइन सपोज हामीलाई यो लाइन दिएको छ र यो लाइन निकाल्दाखेरि के गर्ने, is ax plus by plus k, ax plus by same लेख्नुपर्छ, c को प्लेसमा के राखिदिने, के राखिदिने, is equal to 0, k is a constant, c पनि कन्स्ट्यान्ट नै हो, तर के यहाँ c को प्लेसमा के राख्ने, के राख्ने, ax plus by, यहाँ पनि ax plus by नै हुन्छ, c को प्लेसमा के राखिदिने, यहाँ c को प्लेसमा 5 छ भने हामी यहाँ के राख्छौँ, के राख्छौँ। ओके, यो प्यारललको लागि। पर्पेन्डिकुलरको लागि कस्तो हुन्छ, any lines perpendicular to the line this, कुनै पनि लाइन यो लाइनसँग पर्पेन्डिकुलर छ भने is bx, हामी a को प्लेसमा b, b को प्लेसमा a राख्छौँ, यो दुईटा coefficient we have to interchange, र प्लसको प्लेसमा माइनस, c को प्लेसमा के राख्ने। Try to understand once again, फेरि एकपल्ट बुझौँ। b को प्लेसमा a राख्ने, b को प्लेसमा a राख्ने, a को प्लेसमा b राख्ने, र यो प्लसको ठाउँमा के राख्ने, माइनस, यहाँ माइनस छ भने के राख्ने, प्लस राख्ने, चेन्ज गर्ने साइनलाई, र प्लस c को ठाउँमा प्लस के राख्ने is equal to 0। प्यारललको सजिलै छ, c को प्लेसमा के राख्ने, पर्पेन्डिकुलरको जस्ट कोफिसियन्ट हामीलाई एक्सचेन्ज गर्नुपर्छ, चेन्ज गर्नुपर्छ, र प्लस c को ठाउँमा plus k is equal to 0 राख्ने। यो त भयो हाम्रो एंगल बिट्विन टु स्ट्रेट लाइनको फर्मुला। र हामी नेक्स्ट एपिसोडमा, एपिसोड 2 मा हामी सर्ट क्वेसन स्टार्ट गर्छौँ। र तपाईहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा प्लिज सब्स्क्राइब गरिदिनुहोस् होला र आफ्नो साथीभाइसँग पनि सेयर गरिदिनुहोस् होला। र यो क्लास 10 को यो कोअर्डिनेट ज्योमेट्री तपाईलाई 11 र 12 मा पनि हेल्प गर्छ।